अन्यङासेयो, नमस्कार, म सदा चाहिँ चितवनबाट श्यामराज पाण्डे। आज चाहिँ 8 नम्बर पाठ पढिरहेका छौँ, हाम्रो नयाँ पाठ पढिरहेका छौँ। यसलाई हेरौँ है त, यसमा के के लेखिएको रहेछ, के के कुराहरू रहेछन्। अब 8 नम्बर पाठलाई लेखौँ न। 8 नम्बर पाठलाई के भन्छ? फालगुवा, फालगुवा भन्दो रहेछ। खाजोको बारेमा पढाइरहेछ आज, खाजोक। अब खाजोको सिनोनिम हेरौँ त के के हुन सक्छ। खाजोको भनेको यहाँले पक्कै पनि पहिला पढ्नु भएको छ, खागो भन्ने हुन्छ। अनि कलर अलि राम्रो म बनाउँछु। खाजन भन्ने हुन्छ, खाजन भन्ने यो चाहिँ एडभर्ब हो, यो पनि एडभर्ब खाजङ भयो है। त्यसपछि अर्को सिक्कु भन्ने पनि, मेम्बर भन्ने पनि, यसलाई परिवारै भनौँ, परिवारको नजिक है त। अब सेधै भन्यो भने जहान हुन्छ, त्यो अलि टाढै भयो, परिवार र जहान एउटै भने नि सकिन्छ। खाजोको हो रे। अनि र गुवा भनेको र, वा गुवा भनेको र, अनि छिङ्गु, छिङ्गु भनेको साथी। अब छिङ्गु त त्यस्तो सिनोनिम भेटिँदैन, तैपनि थोङ्न्यो भन्यो भने मेट, थोङ्न्यो भन्यो भने के हुन्छ अरे मेट। मेट भन्नाले के हुनसक्छ? क्लासमेट पनि हुनसक्छ, रुममेट पनि हुनसक्छ, अरू अरू हुनसक्छ। तर छोटकरीमा छिन मात्रै भन्यो भने नि साथी हुन्छ है त। ल, आज यसको बारेमा पढाइ भएको रहेछ। अगाडि बढेँ म। यहाँ ग्रामर रहेछ। आबजी के छ? खिगा खुसयो, आबजी चाहिँ अग्लो हुनुहुन्छ अरे। खिगा खुगो मसिसयो, ह्यान्डसम हुनुहुन्छ अरे त, अग्लो हुनुहुन्छ अरे, ह्यान्डसम हुनुहुन्छ। यो ग्रामर पढ्दैछ, आदरार्थी बनाउने सी लाउने पढ्दैछ, अनि गो भन्ने पनि पढिँदैछ। यसमा खाजो र बाहिरी रूप र क्यारेक्टरको बारेमा पनि पढाइरहेछ। आज यो पाठमा यो पढाइ छ। त्यसपछि नोफिमाल अग्लो शब्द र फानमाल ठाडो भाषा भनेर पढिँदैछ। यसो हेरौँ है त, नोफिमाल र फानमाल भनेको के हो भन्ने एक शब्दमा बुझौँ है त। छोटकरीमा यहीँबाट बुझ्यो भने पछाडि पढ्न सजिलो हुन्छ। नोफिमाल भनेको त नोप भनेको नोक्ताबाट आयो, नोक्ता भनेको के हो? अग्लो भनेको हो। यसको एन्टोनिम त वास्तवमा यसको एन्टोनिम त छाक्ता हुन्थ्यो है। छाक्ता भनेको होचो भनेको यसको ठिक एन्टोनिम हुन्थ्यो, तर यहाँ चाहिँ यसको सट्टा फानमाल लेख्यो। अब फानमाल भनेको के? फान भनेको आधा भनेको है। यसको सिनोनिम फेरि के हुन्छ? यो फानमालको सिनोनिम के हुन्छ भन्दा छलबान हुन्छ। छलबान भनेको हाफ भनेको, अङ्ग्रेजीमा चाहिँ अब माथि हादा लेखेको हुनाले अङ्ग्रेजीमा यसरी लेखाउन त हाफ भनेको है त। यसबाट छलबानबाट छोटकरी बान भएको, माल भनेको माल भइहाल्यो है, भाषा भइहाल्यो। भनेपछि अग्लो भाषा र आदि भाषा, आदि भाषा भन्नाले होचो भाषा। यो के भनेको भन्नुहुन्छ भने यदि हामीले अन्तिममा दा लगाएर बोलिन्छ भने, जस्तै खादाबाट खामनिदा बनाएँ मैले, यो यसलाई म अलि हाइलाइट गर्न खोजेँ। खामनिदा भनेर फर्मल बनाएँ भने, यो फर्मल स्टाइल हो भने यो आफैमा चाहिँ नोक्तीमाल हो है त। अब अर्को तरिका हेरौँ। अब यसलाई मैले खादाबाट खायो बनाउँछु, खायो भनेर बनाएँ भने यो पनि नोक्फिमालमै पर्छ, तर योभन्दा अलिकति तल्लो। यो चाहिँ फर्मल स्टाइलको, यो चाहिँ इन्फर्मल स्टाइलको नोक्फिमाल नै पर्छ है। तर फानमाल भनेको के हो भन्दा योभन्दा तल्लो अलिक फरक छ। अहिले मैले तल दूरी बनाउन खोजिरहेको छु। मैले यसलाई खादाबाट बनेको खा भनेर कसैले भन्यो भने, जा भनेर भन्यो भने त्यो चाहिँ फानमाल हो। सिम्पल भाषामा, एकदम सजिलोमा। तर यसभित्र पनि विशेष अझ त्योभन्दा लेभल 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 छ नि त। अनि जस्तै हामीले के भन्छौँ रे, हजुरबा सुत्नुभयो भने आराम गर्नुभयो, दाइ सुतेको छ भने दाइ सुत्नुभयो है। अब भाइ सुतेको छ अथवा कोही अलि कोही मान्छे बाहिरको मान्छे सुतेको छ कोही भनेदेखि ऊ त्यो मान्छे त त्यहाँ आएर गुल्टेको छ पनि भनिन्छ। गुल्टेको भनेको सुतेको रे है। अब कहिलेकाहीँ त हामी कुकुरहरूलाई, अब कुकुरलाई पनि माया गर्नुपर्छ, त्यही पनि कुकुरलाई के भन्छ, यो कुकुर त हेर त मेरो घरको अगाडि आएर मरेको रहेछ भन्छन्। त मरेको होइन, सुतेको भनेपछि लेभल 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 त हुन्छ है। तर यसमा चाहिँ सिम्पल भाषामा खाम्निदा बनायो भनेदेखि यो नोफिमाल भइहाल्यो, खायो पनि नोफिमाल नै पर्छ। खा भनेर यो फालिदिने बित्तिकै, लास्टको यो फाल्ने बित्तिकै फानमाल भयो, सिम्पल भाषामा है त। अब अगाडि बढौँ। परिवारको बारेमा रहेछ। खाजोक भनेको परिवार। म सकेसम्म यसलाई एकै ठाउँमा बनाउने प्रयास गर्छु। अर्थ कि अर्थ पहिला खाजोकलाई पढिहालौँ। खाजोक भनेको त हामी भर्खरै पढियो, खागो के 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 हुँदो रहेछन्। सबभन्दा नजिकको सिनोनिम फेरि सिनोनिम मध्येमा पनि सबभन्दा नजिकको सिनोनिम चाहिँ खागो हो। खागो भनेको परिवार पनि भयो, फेरि फर्निचर पनि भयो। यसलाई ध्यान दिनु होला। म अगाडि बढिहालेँ। यसलाई कटाएर यत्रोभन्दा त अट्दैन, अटेन, नअटेको हुनाले यसलाई दुई भाग नै बनाएर हेरौँ, जबरजस्ती चाहिँ सानो नबनाऊ। ल, अब मैले सुरु गरेँ। के के लेखेको रहेछ?
시간이 오래 걸려요. समय धेरै लाग्यो। इरुम भनेको नाम भयो, सामान्य भाषामा भयो इरुम भनेको नाम। सङ्घाम भनेको शुभ नाम, त्यो अग्लो भाषा भयो। बिचमा संम्यङ लेखिदिउँ, संम्यङ भनेको नाम थर भनेको यो औपचारिक लेखाइ पढीमा भयो। हामी सरकारी अफिसमा जाँदा संम्यङको कुरा चल्ला, हामी सामान्य भाषामा बोल्दा सानो मान्छेसँग बोल्दा इरुम होला, ठुलो मान्छेसँग बोल्दा सङ्घाम भन्न पर्ला। यसलाई हामी शुभ नाम भनेर भनौँ है त। शुभ नाम भनेको राम्रो नाम। चिप भनेको घर, हाम्रो घर आफ्नो घरलाई चिप भन्नुपर्छ, ठुलो मान्छेकोलाई थेक भन्नुपर्छ, त्यो अग्लो नोप्पिमाल हो यो है। सानो मान्छेलाई नाइ भन्छ, ठुलो मान्छेलाई यन्से भन्छ। अझ भन्ने हो भने यन भनेको वर्ष भनेको हो, से भनेको गर्नु, वर्ष गनाइरे है त। यसको अर्थ चाहिँ यन भनेको वर्ष हो। यन भनेको मिनिङहरू पनि हेरौँ न त, वर्ष हुन्छ, सरी चङ्गा हुन्छ, अनि धुवाँ भन्ने हुन्छ, अनि एक्सटेन्सन गर्नु, वृद्धि गर्नु, बढाउनु भन्ने हुन्छ। सामान्य राम्रो भाषामा त यन भनेको चङ्गा नै हो है त। वर्ष, चङ्गा, धुवाँ भन्ने हुँदो रहेछ। से भनेको गर्नु, वर्ष गर्नु भनेको उमेर पनि भयो है त। अरू पनि हुनसक्छ। अब सानो मान्छेको हामीले खाएकोलाई फाप भनिन्छ भने ठुलो मान्छेलाई खाएको छिन्जी, छिन्जी भनेर भनिन्छ है त। ल, भनेको ठुलो मान्छेले खाएको, यसलाई पनि भातै भनौँ, भातको ठुलो भाषा। ल, अब परिवारतिर हेरौँ है त। यो हाराबाजी हुनुहुँदो रहेछ, हाराबाजी, अनि यो हालमनी हुनुहुँदो रहेछ, अमनीबाट बनेको। यसलाई पढ्दा यहाँहरूले यसरी पढ्नु होला, अमनी हालमनी, अमनी हालमनी, आबजी हाराबाजी, आबजी हाराबाजी। यसलाई फिलिङ आउनेछ, पढ्न सजिलो हुन्छ। अनि छोजुङ हाराबाजी भन्यो भने अब हजुरबाको पनि हजुरबा हुन्छ, त्यसलाई पढ्न परेन। अब यसको आबजीलाई चाहिँ आप्पा पनि भन्दो रहेछन्। आप्पा भनेको हाम्रो ड्याड भनौँ, यहीँ लेखेकै रहेछ। यो चाहिँ राम्रो शब्द हो, यो चाहिँ अलि सानो शब्द, चलन चल्तीको शब्द हो। अनि अम्मा भन्दो रहेछ, मम भनेको अमनी भनेको आमालाई। कति राम्रो लेखेको रहेछ यहाँ। अघिल्लो वर्ष किताबमा यस्तो लेखेको थिएन, अहिले चाहिँ लेखेर आएको छ, ठ्याक्क यसको फरक पनि छुट्याइदिएको छ है। त्यो हुनाले राम्रो लेखेको रहेछ, धन्यवाद भनौँ यो किताबलाई। इत्ता भनेको हुनु, कुनै कुरा हुनु भनेको छ भनेको है। जस्तो मेरो घरमा भाइ छ भन्यो भने इत्ता भन्नुपर्छ। अनि ठुलो मान्छे हुनुहुन्छ भने खेसिदा भन्ने प्रयोग गर्नुपर्छ। खेसिदा भनेको होइसिनु, रहिसिनु भनेको। आज हामीले के पढिरहेछौँ भन्दा परिवार पढ्दैछौँ र ठुलो शब्दहरू, हायर शब्दहरू कस्ता हुन्छन् भनेर पढ्दैछौँ। मैले खानुलाई मक्ता हुँदो रहेछ भने ठुलो मान्छेलाई खानुलाई छाप्सु सिधा, थुसिदा भन्ने हुँदो रहेछ। यो चाहिँ जिउनार गर्नु भनेर भनेको हो, ठुलो शब्द हो यो। मैले खानुलाई छादा हुँदो रहेछ, म सुत्नु छादा, ठुलो मान्छेलाई छुमुसिदा, सुतिसिनु भन्ने हुँदो रहेछ। मारादा माल्सु मासिदा, माल्सु मासिदा, सुम भनेको त्यति धेरै मिनिङ आउँदैन नेपालीमा, कुराकानी गर्नु, वचन गर्नु, बोलिसिनु भन्नुपर्छ। आफुदा भनेको दुख्नु, बिरामी हुनु हो। यहाँ सिक भनेको रहेछ, सिक भनेको के हो? बिरामी हुनु। अझ मैले यसलाई दुख्नु पनि थपिदिएँ है त। दुख्नु भनेको हो यो, यसको अर्को मिनिङ पनि आउँछ। ठुलो मान्छेलाई के भन्दो रहेछ? फ्यान्सानो सिधा, बिरामी होइसिनु, दुखिसिनु, बिरामी हुनुहुन्छ भन्ने अर्थ हो यो ठुलो शब्दहरू है त। ल, अरू केही छ कि अगाडि हेरौँ। अब त्यसपछिको पनि आयो नि, यहाँ त धेरै पो छ त। ल, अब म अगाडि बढेँ। ह्याङ भनेको दाइ हो है, ओप्पा भनेको यो चाहिँ ह्याङ भनेको कसले भन्ने रे? केटाले भन्दा, केटाले भन्दा केटालाई के भन्छ? नाम्जा भनौँ न, अथवा नाम्जाले भन्न पर्यो भने ह्याङ भन्न पर्ने रहेछ है, अथवा थोङसेङले। अनि ओप्पा भनेको कसले भन्दा? केटीले भन्न पर्यो भने, केटीले आफ्नो दाइलाई भन्न पर्यो भने ओप्पा। यसलाई पढ्ने सजिलो तरिका के हुनसक्छ भनेदेखि तपाईँले आफ्नो घरमा दाइ हुनुहुन्छ भनेदेखि त्यो दाइलाई केटी मान्छे हुनुहुन्छ भने ओप्पा भन्ने गर्नुहोस्। अनि घरमा जाने बित्तिकै ओप्पा भन्नुहोस्, त्यसले तपाईँलाई सिकाउँछ। अनि भोलिपल्टबाट त्यो दाइले तपाईँलाई के भन्नुहुन्छ? ए, मेरो नाम के रे भन् त, दाइले कोरियनमा के भन्छ भन् त भनेर भन्नुहुन्छ। अनि आप्पा आप्पा होइन, ओप्पा के ओप्पा भनेपछि त्यसरी कम्युनिकेसन हुन्छ। पढ्ने पनि आफैले आफैलाई बानी बसाल्नु पर्छ है त। ल, अब नुना भनेको कसले भन्दा? केटाले भन्दा है त। केटाले भन्दाखेरि नुना भन्ने आएछ। अनि केटीले भन्न पर्यो भनेदेखि अन्नी भन्दो रहेछ, यसलाई ख्याल गर्नुहोला। अब ना यदि यो नाम्जा हो भनेदेखि, यो केटा हो भनेदेखि यो केटाको अनुहार आयो म अरे, यो म चाहिँ यदि केटा हो भने त्यति बेला आने भन्न परेछ, आफ्नै श्रीमतीलाई आने भन्दो रहेछ। अनि फुइन भन्ने हुन्थ्यो नि, फुइन भनेको के हो? फुइन भनेको नि श्रीमती हो, तर यसलाई के भन्न सकिन्छ? अर्काको श्रीमती, अर्काको श्रीमती। जस्तो अब हामी के अरे फलानुको श्रीमती फलानु हुनुहुन्छ भन्यो भने आने भन्न हुँदैन, फुइन हुनुहुन्छ, उहाँको फुइन उहाँ हो भनेर भन्नुपर्छ।
यसको यही फरक छ। अघिल्लो वर्ष किताबमा गल्ती लेखेको थियो, अहिले सच्याएर आयो। यदोङसेङ भनेको बहिनी, य भनेकै यजाबाट आयो, य भनेकै यजा, थोङसेङ भनेको भाइ बहिनी, यदोङसेङ भन्यो भने के भयो? बहिनी भयो। फोटोले यहाँले बुझिहाल्नुहुन्छ। नाम भनेको नाम्जा हो। हाम्रो कोरियाको टोयलेटमा पनि कस्तो लेखेको हुन्छ भन्दा कहीँ कहीँ य अनि नाम लेखिदिएको हुन्छ, त्यतिले पत्ता लगाउनु पर्छ कि यो केटाको हो कि केटीको हो। अनि अर्को चिन्ह पनि यहाँले जान्नुहुन्छ कि जान्नुहुन्न है त। म यसलाई कलर फरक बनाउन खोजेँ। यसलाई चाहिँ के भन्दछ, केटालाई चाहिँ मैले निलो कलर दिएँ, केटीले चाहिँ सदा चाहिँ केटीलाई रातो मनपर्छ के अरे, त्यही भएर मैले केटीलाई चाहिँ रातै कलर दिएँ है त। यो भनेको यजा आएछ, रातो यजा आएछ, निलो चाहिँ नाम्जा आएछ। यसको फोटो कस्तो हुन्छ कहीँ कहीँ टोयलेटमा भनेदेखि केटीको यस्तो बनाएर यो यस्तो रहेछ भने, यस्तो रहेछ भने यो चाहिँ केटी हो भनेर भन्नुपर्छ भने, फेरि यतापट्टि चाहिँ यस्तो दिएर यस्तो चिन्ह रहेछ भने यो केटा भन्नुपर्छ है त। उतापट्टिको मेल हो, यतापट्टिको फिमेल भन्ने जान्नुपर्छ, त्यसलाई पनि जानिराख्नुहोस्। यो त कोरियामा गएपछि थाहा पाइन्छ, कोरियामा पुग्न मात्रै पाए त हामीले कुरा बुझिहालिन्थ्यो है, त्यही पनि हेरौँ। अब यजा रहेछन् भने भनेको केटी मान्छे रहेछ भने नामफ्यान भन्दो रहेछ, केटालाई के भन्छ अरे नाम्जा, अनि नाम्जा भएको नामफ्यान पढ्न सहिलो छ है, फ्यान भनेको तर्फको भनेको हुन्छ। अब यसलाई मैले मेट्न पर्ने भयो है त। ह्याङजे भनेको दाजुभाइ हो, ह्याङजे भनेको दाजुभाइ है त। देखिहाल्नुभयो दुईटा दाजुभाइ रहेछन्। अब यसलाई ह्याङजेलाई म यता यसो यसको ह्याङजेको बारेमा के हुन सक्छ भनेदेखि त्यसको बारेमा यसो लेख्छु है त। ह्याङजे भनेको ह्याङ अनि जे, ह्याङजे भनेको खाथुन, खाथुन फुमो, खाथुन फुमोनिम, फुमो एगेस, एउटै बाबुआमाबाट थेअनान जन्मेका नाम्जादुल केटाहरू भनेपछि के रहेछ अरे, एउटै बाबुआमाबाट जन्मेका केटाहरू भन्यो भने के हुँदो रहेछ, ह्याङजे हुँदो रहेछ। अब तलतिर हेरौँ, छामे भनेको के हो नि, देख्नुभयो यता पनि केटी छन् यता पनि केटी छन्, यही नै भयो। छामे भनेको के हुन सक्ने भयो भन्दाखेरि यसलाई अब छामेलाई रातो बनाऊँ, छामे भन्यो भनेदेखि त्यही यसलाई खाथुन फुमुनिम केस थिएनान जन्मेका नाम्जादलको सट्टा के हुने भयो, यजादल, यजाहरू है त, केटीहरू भन्ने अर्थ भयो। कोरियनमा यजा भनेको एकदमै फेमस हो। जस्तो हाम्रो घरमा यदि बच्चा छोरी जन्मियो भने यजा जन्मी भन्नुपर्छ है। अनि केटी श्रीमतीलाई केटीलाई सबलाई यजा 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 भन्छ। यजा भनेको हाम्रो नेपालीमा आई माई केटी मान्छे भन्दा कति नराम्रो जस्तो लाग्छ भने कोरियामा त्यति नराम्रो मानिँदैन। अब अन्तिममा हेरौँ, नाम्मे भनेको चाहिँ उही यो नै भयो है त। नाम्मे भनेको केटा र केटी भनेपछि नाम्जालाई मैले नाम्जा भनेको चाहिँ केटा हो होइन, केटीलाई के भन्दो रहेछ मे भनेको नाम्मे भनेको चाहिँ एउटै अमनीबाट जन्मेका ना के अरे नाम्जा आगो नाम्जा र अनि के भयो यजा, दुईटा भयो भने नाम्मे हुँदो रहेछ। ल अब यसभित्र यो त बुझिहालियो, फेरि मैले दोहोऱ्याउन खोजेँ। ह्याङजे भनेको दाजुभाइ, छामे भनेको दिदीबहिनी, नाम्मे भनेको अब दाइ दाइ दिदी बहिनी भन्ने भयो। तर है यसलाई एकदमै ध्यान दिएर हेर्नुहोस् है। तर हुन सिद्धान्तले यो हो, सिद्धान्तले अहिले हामी लेखिरहेको भन्ने कुरा एकदमै सही हो, एकदमै ठिक थियो। तर प्र्याक्टिकल्ली चाहिँ ह्याङजे भन्यो भने सबै जोड्ने पनि गरिन्छ। ह्याङजे भन्यो भने तपाईँले जस्तो ह्याङजे भन्नुभयो भने तपाईँ केटा केटा मात्रै नजोडेर केटी बहिनी पनि जोडेर भन्ने चलन हुन्छ। छामे भन्नुभयो भनेदेखि केटालाई पनि जोड्ने चलन छ, त्यो चाहिँ अनौठाको चलन छ। ह्याङजे भन्यो भने केटालाई पनि जोड्ने केटीलाई पनि जोड्ने, छामे भनेपछि त केटी हुनुपर्ने केटालाई पनि जोड्ने चलन छ। त्यही भएर क्लियरली खुल्न सक्दैन है त। यो चाहिँ अनौठाको चलन छ। जस्तो हाम्रो नेपालीमा भात भने जस्तै के भात भनेको त भातै हो, तर भातलाई हामी खानाको रूपमा पनि प्रयोग गर्छौँ। जस्तो भात खानुभयो भनेर सोध्यो भने अँ भन्छ, तर भात नखाएर उसले चाहिँ के खाएको होला, नान रोटी खाएर आएको होला, पिज्जा खाएर आएको होला, अथवा ढिँडो र मासु खाएको होला। त्यस्तो यस्तो छुट्याउनै गाह्रो हुन्छ। यो चाहिँ परिस्थिति अनुसार चाहिँ सिद्धान्तको आधारमा यो लेखेको ठिक छ, प्र्याक्टिकल्ली चाहिँ फेरि दुइटै हुन्छ। त्यही भएर अघिल्लो वर्षको किताबहरू हेऱ्यो भने त्यसमा चाहिँ ह्याङजे भन्यो भने दिदीबहिनीलाई जोडेर पनि भनेको छ। तिम्रो ह्याङजे कतिजना छ भनेर सोध्यो, ह्याङजेगा म्याङम्याङ भनेर सोध्यो, अनि त्यसमा के के भन्थ्यो भन्दाखेरि ह्याङ एकजना छ, नामदोङसेङ सरी एकजना छ, यदोङसेङ एकजना छ अरे, बहिनी पनि एकजना छ अरे। भनेपछि बहिनीलाई पनि जोडेर भनेको थियो।
त्यो चाहिँ अलिक कन्फ्युज बनाउँछ, त्यो चाहिँ समस्या छ है त। ल अब अगाडि हेरौँ के के रहेछ। अझ म अगाडि बढ्नु पर्यो। फिजा भनेको फिजा भइहाल्यो। फिजा त हामी बुझिनुहुन्छ फिजा। बरु फिजा भन्नु पर्यो भने फिजालाई भन्दा फान भन्छ है, फानलाई सम्झनु होला। म यसलाई यसो सफा गर्छु, यो फोहोर देखियो। ल फिजा भन्ने बित्तिकै हो जान, फिजा भनेको फानमा गर्नुपर्छ, फान है। फेरि यसलाई कहिलेकाहीँ टुक्रो रहेछ भने छोगाक भन्नुपर्छ। जस्तो फिजाको डल्लो पुरै आयो भनेदेखि त्यसलाई फानमा गर्ने हो। फिजाको फेरि यस्तो टुक्रा आयो, यस्तरी टुक्रा काटेर चाहिँ यसको बारेमा मात्रै यसरी देखायो अथवा यसको कुरा चल्यो भनेदेखि यस्तो चाहिँ छोगाक भनेर भन्नुपर्छ। छोगाक भनेको के हो? टुक्रा भनेको। ल अनि कोरियामा चाहिँ फिजा एकदमै राम्रो र मिठो मानिन्छ। त मलाई मनपर्ने फिजा चाहिँ सबभन्दा मनपर्ने फिजा खोगुमा फिजा है त। तपाईँहरू कोरियामा जानुहोला, गएको बेलामा चाहिँ खोगुमा फिजा खानुहोला अनि मलाई पनि सम्झाउनु होला है। ल त्यो पनि राम्रै कुरो हो। आदुल भनेको छोरा, ताल भनेको छोरी, यो चाहिँ नाम्जा भयो, यो चाहिँ यजा भयो होइन। अनि त्यसलाई चाहिँ दुइटै सबलाई चाहिँ छान्यो पनि भन्छ। छान्यो भनेको सन्तान भनेको, अथवा यसको सिनोनिम चाहिँ छासिनी पनि छ। छासिनी भनेको सन्तान, अथवा आगी आई पनि भन्छ अवश्य। छान्यो भनेको सन्तान, छासिनी भनेको पनि सन्तान है। यतातिर जाम। फिबिम्फाप भनेको मिक्स भात हो, मिक्स भात, मिक्स खाना हुन्छ। सबभन्दा यसलाई परीक्षामा चाहिँ माथि अन्डा राखिदिएको हुन्छ है त, अन्डा राखिदिएको हुन्छ, मिक्स भात भनौँ। मादाङ भनेको आँगन हो, आँगन, आँगन है त। अब आँगनको बारेमा यसो परीक्षामा आएछ भने कसरी आउला हेरौँ है त। आँगनको बारेमा व्याख्या आएछ भनेदेखि अब छिप अथवा खनमुलमा है, छिबिना छिप अथवा खनमुल, खनमुल छुब्यन वरिपरि है। अब आफ पनि हुनसक्छ, छुब्यान बढी आउन सक्छ, कारण भन्दा आँगन चाहिँ अलिक ठ्याक्क अगाडि नभएर अलि साइडमा नि हुनसक्छ। सरी, चिप अथवा खनमुल छुब्यान वरिपरि। अब नलबुन अलिकति फराकिलो, नलबुन फ्याङफ्याङ आगे, फ्याङफ्याङ हान भनेको अब फ्याङफ्याङ देखाउँ न, फ्याङफ्याङ आधा भनेको जान्नुभएको छ समतल है, फ्याङफ्याङ आनन्द सम्म भएको। अब खोङ्गान, खोङ्गान भनेको चाहिँ खाली ठाउँ भनेको है, खोङ्गान भनेको खाली ठाउँ। ल भन्नाले यसको अर्थ के भयो त? घर अथवा बिल्डिङको वरिपरि फराकिलो सम्म परेको ठाउँ, खाली ठाउँ है त। त्यहाँ के के गरिन्छ? विभिन्न छान्छे कार्यक्रममा हुन्छ, ग्यादरिङ हुन्छ, यहाँहरूको आँगनमा जे हुन्छ त्यही हुन्छ है त। ल छाङमुन भनेको झ्याल हो है। यसलाई अब यसको सिनोनिम त्यति भेटिँदैन, तैपनि छाङ भनेर भन्न सकिन्छ, छाङ, सरी छाङ भन्न सकिन्छ। छाङ भनेको झ्याल हो। अब थाक्ता भनेको पुछ्नु भयो, के अरे थाक्ता भनेको पुछ्नु कहाँ कहाँ परेको हुन्छ भनेर हेरौँ है त। म कता लेखुला, मलाई पनि यहाँ खाली बनाउनु पर्यो है त। थाक्ता कहाँ कहाँ परेको हुनसक्छ? थाक्ता भनिसकेपछि त मेनली कहाँ परेको हुन्छ बुझ्नुभएकै छ। पुछ्नु भनिसकेपछि सरी, अब युरी थाक्ता भनौँ न, अथवा युरी छाङ पनि हुनसक्छ। युरी छाङ भने के? सिसाको झ्याल, सिसाको झ्याल पुछ्नु भनेको मेन त यसैमा परेको हुन्छ। त्यसपछि अर्को चाहिँ अब माउम थाक्ता पनि भन्छ। माम थाक्ता भन्यो भनेदेखि मन पुछ्नु भने मतलब कसैलाई सम्झिरहेको छ है। जस्तो अब बुढीले छोडेर गई तर मनमा कुरा लेखी खेलिरहेको छ भने अर्काले के भन्छ? माम थाक्ता गर्दा त्यो धेरै नसम्झी त भन्ने पनि हुनसक्छ। अर्को चाहिँ खुदु ताक्ता, खुदु ताक्ता भन्यो भनेदेखि त्यति बेला अब हामीले बुझ्नुहुन्छ के अरे त्यो अफिस जुत्ता, छालाको जुत्ता जुन आर्मीहरूले अझ बढी लाउँछन् नि त्यो त्यस्तो खालको जुत्तालाई खुदु भन्छ। अफिसियल जुत्ता त्यसलाई थाक्ता भन्यो भनेदेखि त्यसलाई अब फान्चाक फान्चाक भन्छ। फेरि अब यसलाई नजिकको शब्द हेरौँ है त। यो खुदु ताक्ता गर्नुलाई चाहिँ फान्चाक फान्चाक आधा भन्ने भनेको फान्चाक फान्चाक है त। फान्चाक फान्चाक आधा भनेको चमक चमक बनाउनु है त। कोरियामा चलेको शब्द भएको हुनाले मैले लेखेँ, कहीँ कहाँ जहाँ पनि चमक चमक टलक टलक पार्नलाई चाहिँ फान्चाक फान्चाक हादा बनाउने भन्छ। ल यसलाई पनि यसो टिप्नु होला। सकियो। अब हामी अगाडि बढौँ। यसलाई उच्चारण गर्न पाए राम्रो हुन्थ्यो है। मसँगै उच्चारण गर्नु होला। हालमनिगा मालसुम हासिमनिदा। अब उदाहरणमा उता जाऊँ, हाराबजीगा सुमुसिमनिदा सुतिसिनु भनेको। अब यता जाऊँ, हालमनिगा आछिमुल हासिमनिदा। आछिमाल हादा भनेको बिहानको खाइसिनु। हाराबजीगा फाङे खेसिमनिदा।
यदि यो हाराबजी हुनुहुन्थेन भनेदेखि कुनै मान्छे फाङ्गी इत्ता हुन्थ्यो, इत्ता भनेको छ, छ भनेको घरमा हुनुहुन्छ भन्ने हुन्थ्यो, छ भन्ने हुन्थ्यो भने यहाँ त ठुलो मान्छे रहेछ है, त्यही भएको भएर त्यस्तो भनेको। अब आदरार्थी बनाउने तरिका हेरौँ है त। आदरार्थी बनाउने तरिका कस्तो हो भन्नुहुन्छ भने अब यतातिर थोरै ग्रामरतिर हेर्नुहोस् है। पहिल्यैबाट आदरार्थी हुने शब्दहरू पनि हुन्छन्। जस्तो नेपालीमा के हुन सक्छ भन्दा, को नेपालीमा भनेको के हुन सक्छ भन्दाखेरि जानुको हायर फर्म के हुन सक्छ? पाल्नु, आउनुलाई भन्छ। पाल्नु भने के हो? आउनु कि जानु हो? आउनु हो अरे, ल आउनु हो भने ठिकै छ। हामी चाहिँ आउनुहुन्छ भने ठुला पाहुना मान्छेलाई पाल्नु भयो, आउनु भयो भने पहिलेबाट कहाँ आउनु कहाँ पाल्नु त्यो फरकै, शब्दै फरक हो है। कुनै त्यस्तो हुन्छ भने कुनै चाहिँ भइरहेको शब्दलाई आदरार्थी बनाउनु। जस्तो नेपालीमा पनि हुन्छ नि त, लगाउनु लगाइसिनु, खानु खाइसिनु, हिँड्नु हिँडिसिनु, सिनु सिनु भनेर आदरार्थी बनाए जस्तै कोरियनमा के हुन्छ हेरौँ है त। यसको सूत्र के हो भन्नुहुन्छ भने भिएसटी प्लस सिधा भन्छ, भिएसटी गर्ने प्लस अनि यो फाछिम छ भनेदेखि यो छैन भनेदेखि सिधै सिधा, सिधा भनेको इसिनु भनेको गरिसिनु, खाइसिनु, बसिसिनु। जस्तै म जान्छु भन्नु पर्यो भने खादा भयो भने, म जान्छु भन्यो भने खादा भयो भने ठुलो मान्छे जानुलाई के भन्छ? खा, खा, अनि त्यसपछि यतापट्टिको सिधा, खा सिधा है त, गइसिनु भयो। अब मैले लगाउँछु भनेदेखि के हुन्छ? इप्ता हुन्छ भने ठुलो मान्छे लाउनुलाई के होला? इप, इप, अनि अक्षर जुनार इबु सिधा। यसरी यहाँ अक्षर झुन्डिएको फाछिम छ भने सिधा यसरी गराउनु रहेछ। त्यसो भए हादाको के हुन्थ्यो होला? यहाँले यसो भन्नुहोस् त, हादाको के हुन्छ? हादाको मैले गर्छु भने हादा, ठुलो मान्छेले गर्नुहुन्छ भने के होला? हा, हा सिधा, यसरी हो, यसरी बनाउनु पर्छ। यो चाहिँ ऊ भयो है त। अब ल फाछिम रहेछ भने फेरि ल हटेर ल चाहिँ हट्छ है त। जस्तै साल्दा रहेछ, साल्दा भनेको के हो? बसोबास गर्नु। त्यति बेला चाहिँ फेरि ठुलो मान्छेलाई बनाउन पर्यो भने साल्दाको ल, यो ललाई चाहिँ फालेर साल्दाको सा सिधा बसिसिनु, रहिसिनु, बाँचिसिनु भनेको है। साल्दा भनेको रहनु, जिउनु, बस्नु, बाँच्नु भने हो है त। ल अब अगाडि बढौँ। त्यसो भएदेखि यहाँ हेरौँ न त के भयो। यहाँ इक्ता भन्ने रहेछ है। इक्ता भनेको इक्ता भएको हुनाले इल्गु सिधाबाट इल्गु सेयो पढ्नुहुन्छ भन्ने भनेको, अथवा इल्गु सिधा। फोदाको के हुने भयो? फोदा, फोदा भन्नेको दा फालेँ मैले अनि यसमा माथि पर्न गयो अनि के भयो? फोसिदा, फोसिदाबाट आएको, अथवा यसलाई बनाउनु पर्यो भने फोसेयो हुँदो रहेछ, यसलाई त्यस्तो बनाउँदो रहेछ है त। अब सेयो सिम्निदा यो बनाएको चाहिँ आदरार्थी बनाएको है त। अब खादालाई खासेयो भन्यो भनेदेखि फेरि आफैमा सेयो भनेको आदरार्थी हो है, सेयो अथवा सिप्सियो भनेको। ल त्यसलाई पनि हेरौँ, यसलाई पनि हेरौँ। अब यहाँ सानो कुरो आएको छ, यसलाई हेर्न पर्ने कुरो आएको छ, कुनै एकदमै ध्यान दिनुपर्छ, कुनै चाहिँ कम ध्यान दिए हुन्छ, यसलाई चाहिँ हेर्न पर्ने कुरो आएको छ है त। यहाँ के लेखेको छ यसो हेर्नुहुन्छ भने जहाँ हामी इगा प्रयोग गर्छौँ नि, जस्तै बाबाले पैसा दिनुभयो भन्दा आबजीगा अथवा के आबजी, जस्तो कसैले अब बाबालाई नलेखौँ, कसले भन्दा भन्दाखेरि दिदीलाई हामी आदरार्थी नगरौँ है त। नुनागा थोन, जुन दिदीले पैसा दिनुभयो भनेर पढ्थ्यौँ नि, जब यहाँ गा प्रयोग गर्थ्यौँ नि, त्यति बेला नुनाको सट्टा अमनी आयो भने, अमनी आयो भने हेर्नु त यहाँ जहाँ इ र गा परेको हुन्छ त्यति बेला आदर गराउँदा केस परेको हुँदैछ। अब के भन्नु पर्यो? अमनी केस लगाइदिनु पर्यो यहाँ है त। जहाँ इ र गा परेको हुन्थ्यो त्यसलाई आदर गर्दाखेरि केस हुँदो रहेछ। आमाज्यू, अब ले, अब बाट, ज्यूबाट आमाले, अब थोन पैसा, चुदा भन्ने थियो भने छुसिदा बनाउनु पर्यो, छुसिदा दिनुभयो बनाउनु भने पास्ट टेन्स बनाउँ न त ल। छुसिदाको के हुनसक्छ? छुस्यस, धन्यवाद छ, छुस्यसयो, आमाले पैसा दिनुभयो। यता भयो के हुन्थ्यो नि? यता भयो च्वासयो भन्ने हुन्थ्यो भने यतापट्टि छुस्यसयो। त्यो हुनाले जहाँ गा इ र गा परेको हुन्थ्यो नि त्यसलाई आदर गराउनु पर्यो भने केस हुँदो रहेछ। अब फेरि अर्को पनि हेरिहालौँ। जहाँ चाहिँ नुन परेको हुन्थ्यो नि, नुन है, आबजी नुन के अरे नुना नुन भन्ने परेको हुन्थ्यो, नुना नुन भन्ने काका परेको हुन्थ्यो भने त्यति बेला नुनाको सट्टा अब आदरार्थी को बनाइदिउँ? अमनी बनाऊँ भने अमनी। अनि के लेखेको छ भने त जहाँ नुन उन परेको हुन्थ्यो त्यति बेला चाहिँ केस नुन हुँदो रहेछ त्यति बेला है। यसलाई आधारार्थी बनाउँदा अमनी केस नुन भन्ने हुँदो रहेछ। यसलाई यसो ख्याल गर्नु होला है त। भनेपछि अर्थ के भयो? इरगाले परेको ठाउँमा केस परेको हुँदो रहेछ आधार्थी बनाउनु पर्दा। जहाँ नुन अथवा उन परेको हुन्छ त्यति बेला केस नन बा ज्यूबाट चाहिँ आमा ज्यूबाट चाहिँ भनेर आदरार्थी हुँदो रहेछ। यसलाई यसो ख्याल गर्नु पर्यो। त्यसलाई यसलाई परीक्षामै ठ्याक्कै यसरी भर्न चाहिँ नआउने भएको हुनाले बोल्दा सुन्दा प्र्याक्टिस गरे पुग्छ है त। ल अब हेरौँ यहाँ के के लेखेको रहेछ। हालमनी केस भनेको हजुरआमा यी गाको सट्टा आयो, त्यहाँ यी र गाको सट्टा आयो। हजुरआमा टेलिभिजन फोम्निदा, टेलिभिजनले खोस्यो, टेलिभिजनलाई हेर्नुहुन्छ अरे। हजुरआमाले चाहिँ टेलिभिजनलाई हेरिसिन्छ, हेर्नुहुन्छ होइन। अनि अमनी केस आमा, आमा आमा चाहिँ यसको सट्टा के हुन्थ्यो? अरू सानो बनाएको अमनी गा हुन्थ्यो, अमनी गा हुन्थ्यो, गाको सट्टा त्यो बनाएको रहेछ। उम्सिकुल मान्दुम निदा, आमाले उम्सिकलाई मान्दुसिदा, मान्दुसिदा भनेको के हो? बनाउनु। अघि हामीले ल हराउँछ भन्थ्यौँ नि, यहाँ ल फाच्छे हराउँछ भन्थ्यौँ नि, त्यही भएर आमाले खानालाई मान्दुसिदा बनाइसिन्छ। अब गा नराख्ने हो भने आदर गर्दा केसा राख्नु पर्यो है। हाराबजी केस, यसमा पनि अब हाराबजीमा हामीले गा लाग्थ्यो, हाराबजी गा हजुरबाले सिनमुनुल इल्गुसिदा, इल्गुसिदा भनेको पढिसिनु। मैले पढ्छु भने हिक्ता, ठुला मान्छेले इल्गु सिधा हुन्थ्यो के अरे, सिधा थपेपछि इल्गु सिमिदा पढिसिन्छ। अब यदि आधार्थी बनाउने हो भने फेरि के हुने भयो? केस हुने भयो है त। आधार्थी गराउने भयो भने केस हुने भयो। ल अब अगाडि बढौँ। यहाँले ध्यान दिनुभयो कि भएन? जहाँ गा अथवा इ लाग्थ्यो त्यसको सट्टामा आधार गर्दा के हुँदैछ? केस हुँदो रहेछ। केस लेखेको छ नि त, यसलाई हाल्न पर्यो है त। ल अनि यता आधारार्थी बनाउनु त सिधा सिधा थप्ने जान्नुभएकै छ। अब यसलाई हेरौँ जोडेर के के लेखेको रहेछ। धेरै लामो कुरा पो छ त है त। यहाँ वाङमिन्सी नन किसुक्सा इसयो भनेको रहेछ। वाङमिन्सी चाहिँ किसुक्सामा हुनुहुन्छ अरे। फान्जाङनिम केसन सामुसेरे किसो, फान्जाङनिम केस भनेको चाहिँ भयो के अरे, हामीले अघि भर्खरै पढिहाल्यौँ। केस भनेको के हो अरे? नुन भनेको हो। यसलाई हामीले एकछिनलाई अहिले हामी काटिदिन पनि सकियो। फान्जाङनिम नुन सामुसेरे खेसे होइसिन्छ अरे। अब यता हेरौँ है त, ह्यङ उन पिज्जारुल मगयो, ह्याङले चाहिँ पिज्जा खानुहुन्छ अरे। यसलाई म थोरै ठुलो बनाएँ है। अब ह्याङले चाहिँ पिज्जा खानुहुन्छ अरे। अब यत्रो बनाएर अनि अक्षर पनि ठुलै बनाऊ। ल ह्याङले चाहिँ पिज्जा मगायो, दाइले अहिले रेस्पेक्ट गरेन। अमनी के छन्, आमा चाहिँ फिबिम्फाबुल। अब खानुलाई के भन्छ? थुसिदा। अब थुसिदाको के हुन? थुसेयो, खानुहुन्छ अथवा छाप्सु सिधा पनि बनाउन सकिन्छ। नुनानन फाङ्गुल छङ्सो, नुनाले फाङलाई छङ्सो गर्नुहुन्छ। हाराबजी न, हाराबजी चाहिँ मादाङ, मागादान भनेको आँगन, हामी अघि पढिहाल्यौँ। आँगनलाई अब छङ्सो आधाको के हो? छङ्सो आधाको के हुने भयो? हासेयो गर्नुहुन्छ। थोङसेङी सुपर मार्केट खायो त, थोङसेङ चाहिँ भाइ चाहिँ सुपर मार्केटमा जान्छ। अमनी आबजी के छ, बाबा पनि सुपर मार्केट खादाबाट के भयो? खासेयो जानुहुन्छ। ओप्पागा टेलिभिजन पायो हेर्नुहुन्छ। ओप्पा भनेको केटीको दाइले टेलिभिजन हेर्नुहुन्छ। हालमनी के छ, हजुरआमा पनि टेलिभिजनलाई खोदाबाट के नि भयो? फोसेयो। ल हेर्नुहोस् यहाँ फायो भन्ने लेख्यो भने यसको आधार के भयो? फोसेयो भयो। ल म एउटा सानो कुरा यहाँलाई सिकाइहाल्छु न, यसमा के छ भन्नुहुन्छ भने अब यसलाई एकछिन मेटौँ। के छ भन्नुहुन्छ भने तपाईँ सिधै अगाडि बोल्नुहुन्छ, अगाडि कोही मान्छे छ, जस्तो अहिले सिधै अगाडि कोही मान्छे छ भने त्यति बेला हाँसेयो भनेको गर्नुहोस् हो। जस्तै मेरो अगाडि चाहिँ एकजना बहिनी हुनुहुन्छ, उहाँलाई इल हाँसेयो भन्यो भने काम गर्नुहोस् भनेको, फाके खासेयो भनेको बाहिर जानुहोस् भनेको, ओसेयो भनेको आउनुहोस् भनेको, अगाडि हुनुहुन्छ मैले चिकचाप भने भने। यदि अगाडि हुनुहुन्न भनेदेखि त्यति बेला गर्नुहोस् आउनुहोस् न भनेको नभएर गर्नुहुन्छ, खानुहुन्छ, बस्नुहुन्छ भनेको। जस्तै अहिले हाम्रो यहाँ कसै आमा हुनुहुन्न, कसैको आमा हुनुहुन्न भने त्यति बेला हामीले के लेखौँ? अमनी, अमनी, यसलाई के छ? अमनी, अमनी, आमा, आमा चाहिँ, आमा चाहिँ, आमा। अब नुन पनि बनाउन सकियो, यसलाई ठुलो कुरा भएन। जानुबाट खादाबाट खासेयो बनायो भने यसको अर्थ अगाडि हुनुहुन्छ भने अमनी खासेयो भन्यो भने आमा जानुहोस् भनेको, तर यहाँ आमा हुनुहुन्न भने आमा जानुहुन्छ भनेको। जस्तै मेरो बाबा ब्याङ्कमा काम गर्नुहुन्छ भने उरी आबजी छे आबजीनन् कहाँ चाहिँ भन्दा उनेङ्गेस इल हासेयो भनेको गर्नुहुन्छ भनेको, तर मैले सिधै कसैलाई हासेयो भने भनेदेखि गर्नुहोस् भनेको, यो चाहिँ फरक छ, सम्झिराख्नु होला। अब उच्चारण गरौँ है त। अमनी केस मुअसुल हासिमनिका, अमनी केस 청소를 하십니다। ल अहिले सम्झौँ यो कसरी बन्यो त भन्दाखेरि पहिला हादाबाट थियो, हादाबाट के भयो? हायर फर्म बनाउनु पर्यो भने के भयो? हासिदा भयो। अनि दा फालिदिएपछि अब के लाउनु पर्यो त? पक्कै पनि बनिदा, त्यही भएर हासिमनिदा हासिमनिदा यसरी बनेको है त। ल अब अझै हेरौँ, यहाँ के उच्चारण गर्न पाए रमाइलो हुन्थ्यो होला। भाषा भनेको बोल्न बनाएको, उच्चारण गरेको राम्रो हुन्छ। हाराबजी के छ? मोसुल हासिमनिका छेकुल इल्गु सिम्निदा। इक्का भनेको पढ्नु हो, इल्गु सिम्निदा पढिसिन्छ है त। हालबनी के छ? मुअसुल हासिमनिका कफिरुल मासिमनिदा। मासिदा भनेको पिउनु अथवा मासिदाबाट अरू अरू पनि बनाउन सकिन्छ। अनि मासिदा भन्यो भनेदेखि यसो हेरौँ है त, यहाँ एउटा सानो कुरा हेरिहालौँ। मक्ता भनेको खानु हो, मासिदा भनेको पिउनु हो है। तर मक्तालाई मासिदामा पनि प्रयोग गर्न सकिन्छ, छालाई मक्ता पनि भन्ने चलन छ अथवा कफीलाई मक्ता पनि भन्ने चलन छ। अब थुसिदा भन्यो भने त आदरार्थी हो। थुसिदा भनेको के हो नि? थुसिदा भनेको मक्ता पनि हो, मासिदा नि है त। थुसिदा भनेको के हो अरे? मक्ता नि हो, मासिदा नि हो, त्यस्तो नि हुँदो रहेछ। अब अगाडि बढौँ। हाराबजी के छ? मोसुल हासमनिका। अब यसलाई लेखौँ न त। पुस्नुलाई के भन्छ? थाक्ता भन्छ। पुस्नुलाई थाक्ता भनेपछि थाक्कु, थाक्कु सिधाबाट थाक्कु सिम्निदा पुछिसिन्छ है त। अब अगाडि बढौँ। अमनी के छ? मोसुल हासिमनिका भने के भन्छ? योरी हादा, योरी हादा। ठुलोमा हामीले चाहिँ हादा, ठुलो मान्छेले के हो? हासिदा, त्यसो चाहिँ हासिमनिदा गरिसिन्छ। यसरी ल गराउनु पर्यो। होटाले गरौँ। कुवाङ अमनी के छ? हाङ्गुके खेसेयो, उहाँ चाहिँ होइसिन्छ अरे। उहाँ चाहिँ होइसिन्छ भनौँ। के छ भने के अरे अहिले हामीले पढेको थियो गा है, गाको अर्थ कुनै सब्जेक्टलाई क्लियर बनाउन आएको। कुवाङको अमनी कोरियामा होइसिन्छ ने काछी सारायो, सारायो बस्नुहुन्छ अरे, काछी सारायो। यसले सारायोको सट्टा यसले सासेयो बनाएको भए अझै आदर हुन्थ्यो, सासेयो बनाएको भए अझै आदरार्थी हुन्थ्यो है त। सारायोको सट्टा सासेयो बनाएको भए अझै राम्रो बसिसिन्छ। अमनी के सनन हाङ्गुकेस मुसुन इरुल हासेयो, आमाज्यू चाहिँ आमा चाहिँ हाङ्गुकेस मुसुन इरुल हासेयो के काम गर्नुहुन्छ। यदि हामीले यो काट्दियौँ भने अमनी नन बनाउन पनि सकियो। अहिले चाहिँ कम आदर गरेको, अहिले आदर गरेको है त। ल भियतनाम सिक्ताङेस भियतनामको रेस्टुरेन्टमा इल हासेयो काम गर्नुहुन्छ। अमनी केसन अमनी केस योरिरुल छारासेयो, आमाले चाहिँ योरी राम्रो गर्नुहुन्छ, आमाले योरी राम्रो गर्नुहुन्छ। योरिरुल छारादा भनेको राम्रो पकाउन जान्नु, पकाउनुहुन्छ। यहाँ पकाएको फोटो पनि रहेछ है त। ल उहाँको नाम के रहेछ नि? उहाँको नाम के रहेछ? नाम रहेछ अमनी रहेछ। कसको अमनी रहेछ? फुवाङको अमनी, उहाँको अमनी रहेछ। ल भियतनामी खानामा त्यस्तो हरियो पनि राख्नुपर्ने रहेछ नि त। ल अब अगाडि हेरौँ है, सिधै उच्चारण गरौँ, यो राम्रो हुन्छ। पुमुनिम केसनन अदिए केसेयो, यसको अर्थ के हो? पुमुनिम चाहिँ कहाँ हुनुहुन्छ अरे? इन्डोनेसियाए केसेयो। आबजी केसनन मुसुनिल आसेयो वैसावनीयो वैसावन इसेयो होइसिन्छ भनेर भनेको रहेछ। ल अब लास्टमा हेरौँ के रहेछ। ओ यो चाहिँ साउन्डको कुरा रहेछ। अब यो साउन्डलाई यसो हेरौँ न त के के लेखेको रहेछ। साउन्डको कुरा पढेको रहेछ यहाँ। यो फ, प र फ को बारेमा रहेछ। यो फ्यु साङ बिउप र बिउपको बारेमा पढाइरहेछ। यो पा भयो पा होइन, यो फा भयो यो फा। अब यसको मिनिङलाई होइन है, फेरि यसको मिनिङ पढ्ने चाहिँ होइन नि, मिनिङको मतलबै छैन। अब यो यो फा भन्यो भनेदेखि प्याज भन्ने हुन्थ्यो, के अरे प्याज भन्नाले त्यहाँको लोकल प्याज। याङफा भन्यो भनेदेखि त्यो हाम्राको विदेशबाट आएको प्याज है। यो प्याज भनेको चाहिँ त्यहाँको लोकल प्याज हो। पो थो फो यिनीहरूको चाहिँ खासै कुनै मिनिङ आउँदैन, चाहिँदा पनि चाहिएन है त। अब त्यसपछि पारुदा भनेको चाँडो हुनु, पारुदा भनेको चाँडो हुनु, पारुदा हुँदो रहेछ साउन्ड। फादा, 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 फादा भनेको समुद्र भयो। यसको नियम जान्नुभएकै छ, यसलाई हे पनि भन्छ। यो फादो भनेको फादो, फादो, फादो रहेछ यसको साउन्ड है। यसले के सिकाएको भन्दा प फ फ, प फ फ है। यो चाहिँ हाम्रो नेपालीमा कता कता ब र फ को मिक्स हुन्छ भने यो चाहिँ राम्रै फ हुन्छ क्या। र फादो भनेको चाहिँ समुद्री लहर भनेको हो। समुद्री लहर चाहिँ यहाँ मैले यसो कतै छ कि हेरौँ है त, यसको समुद्री लहर कतै छ कि यहाँ रहेछ है। यो फादो भनेको वास्तवमा यो हो। फादो कतापट्टि हेर्नुहोस्, यो फादो ए, समुद्री लहर, समुद्रको चाहिँ लहर वेभ भनेको है त। त्यसरी खासै त पढ्न त परेन, तर यहाँ समुद्री वेभहरू रहेछ, त्यसलाई यसो हेर्न पाइयो। फादो भनेको त्यो। बरु फादो भनेको चाहिँ बरु एउटा के हुन्छ भन्दाखेरि तपाईँले यसो पढ्नुभयो भने फादो छिन्दा भन्ने शब्द छ। फादो छिन्दा भनेको चाहिँ कस्तो भन्दाखेरि यो सोक्ताम जस्तो, सोक्ताम भन्छ। सोक्ताम भनेको चाहिँ उखान टुक्का भनेको है। सोक्ताम भनेको के अरे उखान टुक्का, प्रोभर्ब भन्छ नि, त्यसमा एउटा बरु परेको हुन्छ। तर खासै अहिले चाहिँ पढ्न पर्दैन है, हामीले कोरिया जानको लागि यो महत्त्वपूर्ण छैन है, यो चाहिँ पढ्नु छैन। तर कोरिया गइसकेपछि कोरियामा पनि केटाले केटीलाई जिस्काउने, केटीले केटालाई जिस्काउने, अथवा जिस्काउने भन्दा पनि केटाले के भन्छन् भन्दाखेरि यजाको माउ, यजाको चाहिँ मन चाहिँ कस्तो हुन्छ अरे, यजाको माउ फादो छिन्दा भन्छ अरे। यजाको मन कस्तो हुन्छ अरे, ए समुद्रको लहर जस्तै हुन्छ अरे, चञ्चल चञ्चल हुन्छ भनेर केटाले भन्छन्। अनि केटीहरूले फेरि होइन नाम्जाको मन चाहिँ यसो फादो छिन्दा हुन्छ, नाम्जा चाहिँ अब भन्न खोजेको नाम्जा बढी डुलुवा हुन्छ भनेर भन्छन्। त्यस्तो भन्ने भनाइ छ। अनि तपाईँहरूको विचारमा के लाग्छ, यजाको माम चाहिँ बढी फादो छिन्दा चञ्चल हुन्छ कि है त वेबवाला हुन्छ कि नाम्जाको हुन्छ? यहाँहरूले के हुन्छ आफ्नो विचार दिनुहोला। म चाहिँ केटा भएको हुनाले मेरो विचारमा चाहिँ केटीको मन चाहिँ फादो छिन्दा हुन्छ। हस्, 감사합니다।